सर, यहाँले हिजो गृहमन्त्रीलाई चाहिँ गलत्याएर चाहिँ राजीनामा गराएर चाहिँ हर्क साम्पाङलाई, तपाईँको पार्टीको अध्यक्षलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्नुभयो।
हो
यो तपाईँ जतिको एउटा पढे लेखेको मान्छेले, अहिले पनि तपाईँ त कलेज पढिराख्नु भएको छ, यो तपाईँ होसमा हुनुहुन्थ्यो कि बेहोसमा बोल्नु भएको भनिरहेको छ कि धेरैले?
हो यस्तो छ, हामीले निकाल्नुपर्छ भनेको होइन। त्यहाँका चाहिँ जो सभासदहरू, सांसदहरू, माननीयहरू हुनुहुन्छ नि, उहाँहरूले निकाल्नुपर्छ भनेको मैले।
तपाईँको पार्टीको 3 सिट होइन सर, कसरी प्रधानमन्त्री बनाउने त 3 सिटेलाई?
किनभनेदेखि होइन एकछिन, होइन यस्तो हो, अधिकार दिनुपर्छ भन्न, अधिकार दिनुपर्छ, काम गर्ने अधिकार दिनुपर्छ भनेको, प्रधानमन्त्री अथवा चाहिँ अधिकार दिनुपर्छ भनेको मैले।
त्यो पोली फिर्ता लिनुहुन्छ कि लिनुहुन्न?
अधिकार दिनु पर्यो नि त। र यदि त्यो हिजो जस्तै त्यस्तो त्यस्तो भवनहरू चाहिँ जुन खालको भवनहरू भत्किए त्यस्तै खोलाको किनारमा भएको ठिकै छ, तर अलिक त्यो साइडमा रहेको भवनहरूलाई जोगाएर कुनै एउटा सङ्ग्रहालय, कुनै एउटा पार्टी अथवा कुनै एउटा कार्यालयहरू त्यो व्यवस्थापन पनि गर्न सकिन्थ्यो होला नि त। त्यसलाई एउटा छानबिन गरेर र त्यसमा पनि सुकुम्बासीको नाममा त्यसरी चाहिँ स्वतन्त्र बनाउनुको साटो राम्रा राम्रा चिजहरू जो साइडमा रहेका चिजहरूलाई पनि एउटा चाहिँ सङ्कलन गरेर, नाम सङ्कलन गरेर, डाटा सङ्कलन गरेर पहिले को सुकुम्बासी हो, को अव्यवस्थित हो, को भूमिहीन हो, ती सबै चिजहरू चाहिँ छानबिन गर्नु पर्थ्यो भन्न खोज्नका खातिर चाहिँ त्यो विषयमा पनि त्यही पार्टीका व्यक्तिहरू पनि बोल्नु पर्थ्यो भन्नका खातिर त्यो मैले एउटा सन्देश दिएको हो।
अनि
हामीले गएर निकाल्छौँ भनेको होइन।
हो कि? अनि त्यो पार्टीको मान्छेले बालेन शाहको राजीनामा माग्छ जस्तो लाग्छ तपाईँलाई?
माग्नुपर्छ नि, माग्नु।
तपाईँ त
यहाँ सुन्नु एकछिन न, हिजो त्यही जनताबाट त्यही बस्तीबाट भोट माग्ने त्यहाँका चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यही बस्तीबाट भोट मागेको हामीलाई थाहा छ र त्यहाँ के के गरेर बोल्नु भएको छ त्यो पनि थाहा छ। अनि अहिले चुप्प लागेर त भएन नि त। त्यो सुकुम्बासीको भोट पनि हामीले लिएका छौँ, त्यो सुकुम्बासी बस्तीमा पनि हिजो हामी भोट माग्न गएका छौँ, केही चिजहरू हामीले पनि प्रतिबद्धता गरेका छौँ। तर तपाईँले यो चिजमा चाहिँ हामी सम्झौता गर्दैनौँ, यो चिजमा चाहिँ तपाईँले आँट्ने हिम्मत गर्नुपर्छ, जुन चिज त्यो व्यवस्थापन गर्नु पर्यो बस्तीलाई भन्नका खातिर पनि बोल्नु पर्यो नि त। त्यो भाव नआएको हुनाले, त्यो शब्द नआएको हुनाले मैले एउटा सूचना मात्रै गराएको। हामी गएर निकाल्छौँ, हामीले चाहिँ हामी सर्वसदीय पार्टीका कार्यकर्ता गरेर निकाल्छौँ भनेको होइन। त्यही पार्टीभित्रका व्यक्तिले चाहिँ उहाँलाई बर्खास्त गर्नु पर्यो अथवा चाहिँ काम गर्ने अधिकार अरूलाई दिनु पर्यो भनेर चाहिँ बोलिदिनुहुन्छ भनेर मैले त्यो चाहिँ एउटा जानकारी गराएको।
त्यो त 3 सिटको पार्टीले 3 सिटै भन्छ तपाईँहरूलाई, उसले चाहिँ प्रधानमन्त्री चाहियो भन्ने खालको कुरा आयो भन्ने नि त तपाईँलाई।
होइन एकछिन, होइन एकछिन, होइन मैले त्यो भन्न खोजेको, मैले चाहिँ अधिकार दिनु पर्यो भन्न खोजेको कि प्रधानमन्त्रीको अधिकार दिनु पर्यो कि काम गर्ने अधिकार दिनु पर्यो भनेको मैले अधिकार मात्रै माग गरेको।
हर्क साम्पाङ प्रधानमन्त्री बन्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
र यहाँ मैले के भनेको छु भनेदेखि सुकुम्बासीको समस्या समाधान गर्नको लागि जस्तै छानबिन गरेर अब चाहिँ तपाईँको चाहिँ पूर्जाको व्यवस्था गर्नु पर्यो, अव्यवस्थितलाई व्यवस्थापन गर्नु पर्यो, भूमिहीनलाई कति जग्गा दिनु पर्यो, आयोग गठन गर्नु पर्यो। आयोग गठनको नाटक धेरै सरकारले गर्यो। अब आउँदा दिनमा सत्य सत्य तथ्य सार्वजनिक गरेर अव्यवस्थितलाई पनि चाहिँ व्यवस्थित गर्नु पर्यो, भूमिहीनलाई पनि जग्गा दिनु पर्यो। त्यो व्यवस्था कायम गर्नको लागि सुकुम्बासीलाई एउटा व्यवस्थापन एउटा कायम गर्नको लागि चाहिँ एउटा अधिकार दिनु पर्यो भनेर म बोलेको।
सर, अब यो देशैभरि अहिले पालिकाहरूलाई चाहिँ स्थानीय सरकारलाई चाहिँ नोटिस पठाएको छ, परिपत्र गरेको छ भन्ने कुरा आएको छ।
ठिक छ,
धरानमा त धेरै अव्यवस्थित सुकुम्बासी बस्ती देखिन्छ।
होइन यस्तो छ, होइन अव्यवस्थित पनि छ, होइन यस्तो छ, जसले जो व्यक्तिहरू सुकुम्बासीको नाममा कारोबार गरेका छ, जसले चाहिँ सुकुम्बासी जग्गाहरू किनबेच गरेका छन्, जो चाहिँ तपाईँको चाहिँ बजारको बिचमा घर रहेर पनि विभिन्न ठाउँमा मल बनाएको छ भने ती व्यक्तिहरूलाई छानबिन गर्नु पर्यो।
यदि भत्कायो भने के गर्नुहुन्छ तपाईँहरूको पार्टीले?
र खोलाको छेउमा रहेका जुन जुन खोलाले ती बस्तीलाई क्षति पुर्याउँछ त्यो बस्ती उठाउनुपर्छ, ठिक छ। तर त्यो बस्ती उठाउनुभन्दा पहिले ती जनताहरूलाई बसोबास गर्ने व्यवस्थापन गर्नु पर्यो र बसोबास गर्ने वातावरण बनाउनु पर्यो, बसोबास बस्नको लागि एउटा ठाउँ सुनिश्चित गर्नु पर्यो।
त्यो कस्तोलाई गर्छु भन्यो भने नि अहिलेको सरकारले तपाईँहरूको माग अनुसार अहिलेको सरकार देखिँदैन।
हजुर,
जसको 3 पुस्ते जग्गा जमिन केही छैन नि, अथवा 3 पुस्ते होइन पहिलादेखि नै के, जस्तो मेरो बाजेको नाममा थियो, बुवाको पालामा छैन, मेरो नाममा छ, फेरि मैले किनेँ, त्यसलाई पनि सुकुम्बासी भनेन क्या। बाउको पालामा थिएन, बाजे पालामा थियो, त्यो बेचेर खायो, त्यसलाई पनि सुकुम्बासी मानेन। सुकुम्बासी भनेको त जस्तो वादीहरू छ नि, थारूहरू छ नि, मधेसीहरू, हो, त्यसलाई मात्रै व्यवस्थापन गर्ने भन्ने कुरा आयो कि।
यस्तो छ, यस्तो छ, यस्तो छ।
जस्तो तपाईँ खोलाको डिलमा गएर बस्नुभयो होइन, तपाईँलाई त चाहिएको घडी त भान्चोकमा थियो, यहाँ त किन्नु सक्नु भएन, बनीपुटो गरेर तपाईँले खोलाको डिलमा किन्नुभयो, जस्तो धरानको हेर्दा पहरकोटको छ होइन।
हो हो हो
अनि तपाईँ त्यहाँ बस्दा बस्दै तपाईँको छोरा चाहिँ विदेश गयो अथवा प्रगति गर्यो, त्यहाँ घर बन्यो क्या, त्यो घर पनि भत्किँदैछ क्या, त्यसलाई चाहिँ के गर्ने?
हो, यस्तो छ नि त। एकछिन, बाउ सुकुम्बासी हो भने नि, बाउ सुकुम्बासी, यहाँ सुन, बाउ सुकुम्बासी छ भने बाउ सुकुम्बासी थियो, छोराले विदेश गएर कमायो, चाहे जागिर खाएर कमायो, जेसुकै गरेर कमायो, त्यो त सुकुम्बासी हो नि त।
त्यसलाई सुकुम्बासी परिभाषा नगर्नुहोस् त,
त्यसै कारणले यहाँ सुन, होइन यहाँ सुन, त्यसरी नमानेर हुँदैन।
त्यसलाई सुकुम्बासी मानेन क्या यो सरकारले, मान्दैन,
यहाँ सुन, यहाँ धनी पुँजीपति बस्तीभन्दा, पुँजीपति जनताभन्दा गरिब जनता बढी छन् नेपालमा, र अव्यवस्थित जनता बढी छन् नेपालमा, सुकुम्बासी जनता बढी छन् नेपालमा। उसले जागिर खायो, साउदी, कतार, दुबई गएर कमायो, ठिक छ, तर बाउको हैसियत र बाउको काम के हो र बाउको चाहिँ योग्यता के हो, भूमिहीन हो कि होइन, त्यो पनि मूल्याङ्कन गर्नु। अर्को कुरो, 10 वर्ष जनयुद्ध कालमा कति परिवारहरू विस्थापित भएका छन् नि, त्यो विस्थापित भएर बसेका परिवारहरू आज त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ बाँदरले बसी खान दिने अवस्था छैन, त्यहाँनिर यातायातको सुविधा छैन, पानीको सुविधा छैन, खाने पिने बस्ने वातावरण छैन, बिजुलीको सुविधा छैन। त्यो ठाउँलाई मूल्याङ्कन गरेर अव्यवस्थित बसोबासलाई पनि यो सरकारले मान्यता दिनुपर्छ। यो माग रहन्छ कि चाहिँ राज्यले के गर्नु पर्यो भने विदेशमा जस्तै पहाडको टुप्पामा एउटा व्यक्तिले घर बनाउँछ भने त्यहाँ बाटोको व्यवस्था गरिदिनु पर्यो, पानीको व्यवस्था गरिदिनु पर्यो, सञ्चारको व्यवस्था गरिदिनु पर्यो, हस्पिटलको व्यवस्था गरिदिनु पर्यो, चाहिँ पढ्ने बालबालिकाहरूलाई चाहिँ स्कुलको व्यवस्था गरिदिनु पर्यो र त्यस्ता व्यक्तिहरूलाई फेरिमा पढाउने व्यवस्था गरिदिनु पर्यो। कि विदेशको जस्तो त्यस्तो चाहिँ एउटा चाहिँ सुविधा सम्पन्न राष्ट्र घोषणा गरेर त्यो व्यवस्था कायम गर्नु पर्यो। होइन भनेदेखि नेपाली नागरिकलाई बाँच्न दिनु पाउनुपर्छ, बाँच्नुपर्छ र बाँचेर खान पाउनुपर्छ। आज तपाईँको चाहिँ छोरो अलिकति पैसा कमाउने भएर भाइलाई एउटा सफारी किनिदिएको छ, बाउलाई एउटा सफारी किनिदिएको छ, एउटा दुई तले तिन तले घर बनाएको छ साउदी अरब कतारमा गएर। अब उसको घर चाहिँ ड्याङ पिट्याङ हानेर भत्काउने कुरा त भएन नि त।
त्यही भइरहेछ अहिले।
त्यो हुनु भएन, त्यो हुनु भएन। त्यसै कारणले त्यही भइरहेको छ र हामीले आउँदा दिनमा नेपाल अधिराज्यभरि रहेका बसोबास गरेका जो जो व्यक्तिहरू बसोबास गर्नुभएको छ त्यो व्यक्तिलाई एउटा चाहिँ स्थायी धनी पूर्जा दिएर स्थायी बसोबास गर्ने वातावरण बनाउनुपर्छ। खोलाको डिलमा रहेका व्यक्तिहरूलाई जहाँ जहाँ जग्गा छ, जहाँ जहाँ ठाउँ छ त्यहाँ लगेर खर्च सहितको एउटा चाहिँ आवास बनाइदिने व्यवस्था बनाउनुपर्छ। 5 इन्च गाह्रो लगाएर हुन्छ, टिनको चाहिँ बाह्र बेरा गरेर हुन्छ, बिजुली पानी बाटो सबै व्यवस्था गरेर त्यो खालको कार्य योजना सरकारले तयारी गर्नुपर्छ। होइन भनेदेखि जनता कति दिन चुप लाएर बस्ने? एक दिन चुप लाएर बस्ने होला, 2 दिन बस्ने होला, 3 दिन बस्ने होला, 4 दिनदेखि जनता के गर्ने? तपाईँको आज जहाँ जहाँ डोजर लागेको छ, पानी परिरहेको छ, टिनको छानो टेका लगाएर चाहिँ भित्र मान्छे बसिरहेको छ, हावा हुन्नरी आएर निसासिएर ती बच्चाहरू अथवा चाहिँ ती चाहिँ व्यक्तिहरूको ज्यान गयो भने अथवा त्यही टिनले चाहिँ त्यही परिवारलाई चाहिँ काटेर हत्या गर्यो भने भोलि सरकारलाई पनि त कानुन छ नि, अन्तर्राष्ट्रिय कानुन होला, राष्ट्रिय कानुन होला, अन्तर्राष्ट्रिय अदालत होला, राष्ट्रिय अदालत होला, सबै यस्तो छ। चुनाव जिते भन्दैमा, सरकार दुई तिहाईको चाहिँ बन्यो भन्दैमा जे पायो त्यही चाहिँ गर्न हुँदैन भन्नका खातिर हिजो मैले त्यो अभिव्यक्ति दिएको हो र त्यहाँ रहेका व्यक्तिहरू पनि बोल्नुपर्छ भन्नका खातिर।
अब सिसामा सिसै सिसाको घरमा बसेर ढुङ्गा हानेपछि नि, अर्का घरमा ढुङ्गा हानेपछि उसले पनि ढुङ्गा हान्छ, तपाईँको पनि झ्याल त सिसाले नै बनेको छ। तपाईँले हिजो बालेन शाहको राजीनामा मागेपछि र हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेपछि चाहिँ तपाईँ पनि सुकुम्बासीमा बस्नुहुँदो रहेछ, लिलाबहादुर बुढाथोकी पनि, उसको छोरा पनि युकेमा रहेछ, उसको घर पनि भत्काउनु पर्ने भयो भनेर कुरा आएको छ के। तपाईँ पनि सुकुम्बासीमा बस्नुहुँदो रहेछ, तपाईँको पनि तिन तले घर रहेछ होइन, सुकुम्बासीमा छ भन्ने कुरा आयो त।
ठिक छ, ओके। होइन होइन, मेरो घर नम्बरीमा छ। सुकुमार
त्यो आधा सुकुम्बासी छ ओइलाने, आधा नम्बरी छ भन्ने आयो।
आधा नम्बर छ।
तपाईँको कुण्डली निकाल्यो क्या हिजो, तपाईँ राष्ट्रिय मिडियामा पनि छाउनु भएको छ नि हिजो।
ठिक छ, ओके छ, ओके छ, केही फरक पर्दैन। यस्तो छ, एकछिन एकछिन, ए ल एकछिन एकछिन, म हिजो कुन ब्याकग्राउन्डबाट धरानमा बसोबास गरेको मेरो छानबिन हुनुपर्छ सबैभन्दा पहिले।
तपाईँको घर डोजर लाग्यो भने के गर्नुहुन्छ?
सबैभन्दा पहिले छानबिन होस्।
तपाईँ यो स्वीकार्नुहुन्छ? तपाईँ घर ओइलानीमा छ, सुकुम्बासीमा छ,
होइन होइन होइन, छ ठिक छ, हान्न तयारी हो, म हान्न दिन्छु, दिन्छु, भोलि नै डोजर ल्याएर हान्नु दिने दिने हो।
डोजर हाने के गर्नुहुन्छ?
तर सबैभन्दा पहिले मेरो पनि अनुसन्धान र अध्ययन गर्नु पर्यो मेरो बारेमा पनि। म मरुभूमिमा कति वर्ष बसेँ, एकछिन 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 ल ठिकै छ, मेरो 75 लाख रुपियाँ ऋण छ, तिर्दियोस् घर, अहिले छोडिदिन्छु नि म।
अब छोरा युकेमा गयो, अब यत्रो वर्ष भोग चलन गर्नुभयो, त्यो छोडिदिँदा भयो त अर्कोलाई।
किन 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 डराउने? छोरालाई बाहिर पठाएको पैसा, अहिलेसम्मको तपाईँको अध्ययन गरेको पैसा मैले पढ्न पठाएको छु, पढ्दैछ छोरो होइन, त्यो मेरो लागेको ऋण तिर्दियोस् राज्यले। कुन चाहिँ राज्यले तिर्दिन्छ? म अहिले घर यतैबाट हिँडिदिन्छु, म त्यो घरमा पनि जान्न। एक दुईवटा डकुमेन्टहरू छन्, कागजपत्र, मेरो नागरिकताहरू छ, नागरिकता मात्रै निकाल्छु, अरू केही पनि निकाल्दिनँ। श्रीमतीलाई एउटा बाइकमा लिएर हिँड्छु, केटाकेटीलाई स्कुटीमा लिएर अहिले निस्किन्छु म। त्यस्तो खालको मान्छे म होइन,
भनेपछि यो सम संस्कृति पार्टी चाहिँ हुकुमबासीको पार्टी रहेछ होइन?
हुकुमबासीको पार्टी होइन। यहाँ सुन्नु, होइन
अब हेर्नुहोस् त, तपाईँ जस्तो छोरा युकेमा छ, घर चाहिँ त्यहाँ रहेछ फेरि।
यहाँ सुन एकछिन, यहाँ सुन एकछिन न,
अब 75 लाख ऋण तपाईँको पेपर छ, ऋण दिएको, ऋण लिएको?
ल मसँग अनि छैन अनि गाईका एकछिन होइन, हावादारी होइन, यहाँ सुन, हावादारी होइन।
तपाईँ त ज्यादा बोल्ने बानी छ भन्छ क्या तपाईँलाई, हावादारी बोल्छ भन्छ क्या तपाईँ।
मैले छोरालाई सुरुमा अस्ट्रेलिया खर्च गरेँ, त्यस पछाडि अस्ट्रेलियामा खर्च गर्दाखेरि कति लगानी भयो मैले बोलेर हुँदैन नि। यो त कन्सल्टेन्सी छ, त्यहाँको कलेज छ, मैले नेपालबाट कति पैसा चाहिँ डिपोजिट गरेको छु एक वर्ष पढाउनको लागि, त्यो होला होइन। मैले अहिले झुट बोलेँ भन्दैमा जे पाए त्यो त प्रमाणित त हुँदैन नि त, त्यो हुनु पनि हुँदैन। तर मैले खर्च गरेको चिज मैले भनेको हो नि त। पहिले अस्ट्रेलियामा खर्च गर्दाखेरिको विषय, युकेमा खर्च गर्दाखेरिको विषय र एक वर्षको फिस हाल्दाखेरि फेरि दोस्रो वर्षको पैसा पठाउँदाखेरि आउनुहोस् हिसाब गरौँ। अहिले म तयारी हो, जुनसुकै पार्टी साथी अथवा धर्म जाति जोसुकै आए पनि अहिले म हिसाब गर्न तयारी हो।
यसो भन्नु न त, तपाईँले जहाँ घर बनाउनु भयो नि, सुकुम्बासीमा घर बनाउनु भयो नि, त्यो जग्गा तपाईँले छेकेको हो कि किनेको हो?
किनेको त्यतिखेर मैले यहाँ सुन्नु, होइन त्यो जग्गा यहाँ सुन्नु, त्यो जग्गा यस्तो जग्गा हो, त्यो जग्गा भनेको ब्लकको जग्गा हो।
अनि ओइलानी जग्गा, सुकुम्बासीको जग्गा, सरकारको जग्गा किन्ने तपाईँ कोसँग किन्नुभयो?
पछिबाट 2072-73 सालमा हामीले पास गरेका छौँ त्यो जग्गा। त्यहाँ चाहिँ एउटा तामाङको जग्गा हो त्यो। पहिले धरानमा चाहिँ यहाँ एकछिन, पहिले धरान यस्तो यस्तो भूगोल थियो कि मान्छेहरू यहाँ बस्न नसकेर आफ्नो नाममा जग्गा राखेर तपाईँको चाहिँ अलिक पाखा पर्वततिर त्यो मच्छरले बाघ भालु स्यालहरूले चाहिँ बस्न नदिएर कोही पहाडतिर पलायन हुनुभयो, कोही अलिकति भानुचोकको छेउछाउ आएर बस्नुभयो, त्यो जग्गाहरू भित्र।
त्यो तपाईँको जग्गा ब्याङ्कमा राख्नु मिल्छ?
त्यो एउटा मगर कि तामाङको जग्गा, तामाङ कि मगरबाट मैले लिएको जग्गा हो, तामाङबाट होइन मगरबाट चाहिँ लिएको हो त्यो जग्गा हो, मैले पासै गरेर लिएको जग्गा हो त्यो।
सुकुम्बासीको जग्गा पनि किनबेच हुँदो रहेछ है सर?
सुकुम्बासी होइन हौ, नम्बरी जग्गा हो त्यो।
अनि कसरी चाहिँ त्यो ओइलानी छ भन्नुहुन्छ फेरि?
2032 कि 36 सालमा नापेको जग्गा।
भनेपछि नम्बरी कति हो, सुकुम्बासी कति हो तपाईँको जग्गा?
हजुर,
नम्बरी कति छ र सुकुम्बासी कति छ तपाईँको जग्गा?
मेरो जग्गा घर भएको जति सबै नम्बरी हो। उता अलिकति मैले चाहिँ ब्लकको जग्गा म पनि फसेको किन्दाखेरि चाहिँ फेरि मैले त्यतिखेर किन्दाखेरि चाहिँ लगभग 56-57 सालमा किन्दाखेरि 40,000मा किनेँ, म पनि फसेको किनेँ।
कति दूर हो सर
यहाँ सुन, एउटा सानो झुप्री पनि थियो, किने, जग्गा ठिक छ भन्यो, नम्बरी अहिले पनि थाहा थिएन, पब्लिक स्कुल पढ्थेँ, गएर किने जग्गा, भरे जग्गा रहेछ तपाईँको चाहिँ त्यस्तै खालको जग्गा रहेछ, ब्लकको जग्गा हो त्यो, खास गरी ब्लकको जग्गा हो त्यो। र उतापट्टि अलिकति सोते जग्गा छ, थोरै सोते जग्गा छ, तलसम्म छ, त्यो चाहिँ ठुलो जाल, त्यो चाहिँ झाल, त्यो चाहिँ जङ्गलको अवस्थामा नापेको जग्गा रहेछ, धरानमा जङ्गल हुँदाखेरि नापेको जग्गा रहेछ। जहाँ जहाँ फिता पुग्यो त्यहाँनिर नम्बर आयो, जहाँ जहाँ फिता पुगेन त्यहाँनिर चाहिँ त्यो सोती जग्गाहरू रहेको छ। धरानमा धेरै ठाउँमा रहेका छन्। धरानमा अहिले छानबिन गर्ने हो भने धरानका मेन मेन ठाउँहरूमा पनि त्यस्ता जग्गा भेट्नुहुन्छ, भेटिन्छ त्यो जग्गाहरू। तर मैले अहिले नि भनेर त्यसरी कसैलाई धाक धम्की लगाएको छु बस्तीमा।
तपाईँको? नम्बरी कति धुर छ र ओइलानी कति धुर छ
मैले चाहिँ खासै त्यो साला खाला चाहिँ 18-19 धुर भएर किनेको, 20 फुट बाटोलाई दिएँ, 20 फुट बाटोलाई दिएँ, अगाडिपट्टि 30 फुटे बाटो आयो, अलिकति कति बाँकी छ त्यो पनि थाहा छैन।
सर? अब तपाईँलाई अर्को उठेको प्रश्न, हिजो तपाईँले जब बालेन शाहको राजीनामा माग्नुभयो नि, यो चाहिँ सुकुम्बासीको जग्गा बेचेर किनबेच गरेर यो भूमाफिया रहेछ, पार्टी पनि फेरि पुरानो पार्टी पनि माओवादी, खोला बेच्ने गिटी बेच्ने, अनि त्यो बेचेर चाहिँ यसले घर बनाएको रहेछ यो लिलाबहादुर बुढाथोकीले भन्दैछन् कि तपाईँलाई।
ठिक छ, ठिक छ, ओके सर, ओके सर। यहाँ सुन, आजसम्म नि मैले यहाँ सुन, आजसम्म कुनै पनि जग्गा सुकुम्बासीको जग्गा नि कारोबार गरेको छ, बेचेको छ, काहीँ कसैलाई पनि मैले दिएको छ भने नि लिएर आउँदा हुन्छ प्रमाण।
कति जग्गा बेच्नुभयो सुकुम्बासीको तपाईँले? त्यो कागजै हुँदैन नि सर त्यस्तो त।
होइन नि सर, होइन, हल्ला त हुन्छ नि त गाउँमा।
ठाडो कागज गर्ने हो, त्यसलाई देखाउँदै देखाउँदैन क्या, किनबेच हुन्छ।
यहाँ सुन, बस्तीमा गएर बुझिसकेपछि, यहाँ सुन, बस्तीमा गएर बुझिसकेपछि लिला बुढाथोकी चाहिँ पहिले पार्टीदेखि चाहिँ जग्गा कारोबार गरेर बसेको हो कि विदेश बसेको हो कि, त्यो त एउटा छानबिन हुन्छ नि त सर।
त्यो तपाईँ त विदेश बसिरहेको पो आम्दानीको स्रोत थियो, त्यसपछि नेपालमा आएर सुकुम्बासीको जग्गा बेच्दै यो बसेको मान्छे मान्छे भन्छ क्या तपाईँलाई, भूमाफिया भन्दो रहेछ तपाईँलाई।
ठिक छ, ओके छ। यहाँ सुन, मैले ओके छ कसले भन्नुभएको छ उहाँलाई धन्यवाद छ, तर मैले एक टुक्रा जग्गा मात्रै पनि, चाहे नम्बरी होस् चाहे ओइलेनी होस्, आजसम्म म कुनै पनि जग्गा कारोबारमा संलग्न छुइनँ। काहीँ प्रमाण लिएर आउनुहोस्, प्रमाण पुगेको खण्डमा ठिक छ, त्यो सजायको भागीदारी म आफै हुन्छु।
तपाईँले खोला सेक्दै घडेरी निकालेर बेचेको हो कि होइन सर?
ए फेरि के को हुन्छ त्यो खोलाको छेउछाउ त म त कहिले पनि बरु चाहिँ बस्तीमा समस्या पर्दाखेरि गएर उद्धार गर्ने कामहरू, सम्झाउने कामहरू, खोलाको छेउहरू जग्गा नकिन्नुहोस्, तपाईँहरू सुझेर बुझेर जग्गा किन्नुहोस्, कुलाका जग्गाहरू, खोलाका छेउका जग्गाहरू, बगरका जग्गाहरू नकिन्नुहोस् भन्दा गर्दाखेरि नि मलाई दुई तिनवटा पार्टीले के सम्म गरेको छ त मैले भोगेको विषय हो सर।
त्यही कुरा आयो त।
यो जुन तपाईँलाई सूचना दियो, जसले दियो उसलाई म अपराधी भन्न चाहन्छु। यहाँ सुन्नु, समय आएछ भने नि म त्यो ठाउँमा पुर्याउँछु। मैले खोलाका जग्गाहरू नकिन्नुहोस्, बगरका जग्गाहरू नकिन्नुहोस्, कुलाका जग्गाहरू किनबेच गरेर नबस्नुहोस् भन्दै गर्दाखेरि मलाई, म टोल विकास संस्था भएर ती चिजहरू रोक लगाउँदै गर्दाखेरि नि मलाई दुई तिनवटा पार्टीले मलाई झन्झनै धरानबाट उठीवास गराएको, मसँग त्यो कथा छ, त्यो कहानी छ। त्यसै कारणले म जेसुकै होस्, मरे पनि बाँचे पनि ल ठिकै छ, मैले सम्झाउँदा भएन भनेर म बसेको मान्छे हो। मैले आजसम्म काहीँ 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 त्यस्तो काम गरेको पनि छुइनँ र गर्न पनि नपरोस्, गरेको पनि छुइनँ।
तपाईँ यो खोलामा जाली लाउनुमा चाहिँ अगाडि श्रमदान गर्नु जानुहुन्छ नि, त्यही भएर पनि यो चाहिँ खोला बेचुवा भन्दो रहेछ क्या तपाईँलाई।
यहाँ सुन्नु,
जहाँ पनि पुग्नु हुँदो रहेछ, फेरि डोजर पनि लिएर पुग्नु हुँदो रहेछ होइन, फोन पनि गरिहाल्नु रहेछ मेयरहरूलाई।
कस्तो कुरा गर्नु, यहाँ सुन्ने एउटा कुरो, यहाँ सुन्नु न, समस्या आयो भने जाने कि नजाने? जस्तै अस्ति बर्खामा एकछिन यहाँ
त्यो चाहिँ जसले त्यहाँ बेचेर कमिसन खाएको छ नि, जग्गा बेचेर, उसलाई चाहिँ त्यो अब बस्तीवासीले गाली गर्छ, तैँले गर्दाखेरि यहाँ हो त, तैँले मलाई जग्गा किनाइस्, मेरो घर बग्न लाग्यो, थुक्क डोजर लिएर आइज भन्छन् अरे के, त्यसपछि तपाईँ कुदेर जानुहुन्छ भन्छ क्या।
मलाई पनि गाली गरेछ हौ, मलाई पनि गाली। यहाँ सुन, त्यो होइन, त्यो होइन, विषय यस्तो है, यो विषय मैले तपाईँलाई भनिदिइहालेँ ल। पोहोरको साल सर्दु खोलामा बाढी आयो, डोजर लिएर गएको यो बाढी बचाउनको लागि। त्यस पछाडि हवाई मार्गमा तपाईँको चाहिँ खोलाले घर लाने भएर चाहिँ त्यो ड्रेन भन्दा पनि जस्तै ड्रेनै हालेको खोलै थियो, अहिले त्यहाँ पुल बन्दैछ। मैले चाहिँ हाम्रो चाहिँ नगर प्रमुखज्यू हर्क साम्पाङज्यूलाई भनेर सुरज सर, हर्क साम्पाङ मेयरज्यू, त्यतिखेर निवर्तमान मेयरज्यू सुरज सरहरू, तर नगरपालिकाका हाकिमहरू गएर हेरेर 17 लाख रुपियाँ रातो बुकमा हालिदिनु भएको उहाँहरूले। यथार्थ राति 2 बजेसम्म त्यो खोलामा हामीले काम गरेको हो। यहाँ हवाई मार्ग भनेको चाहिँ 17मा रेलवे चोकबाट नजिकै पर्छ हवाई मार्गमा। हिजो अस्तिदेखि त्यो काम सुरु हुन लागेको छ। एउटा त्यो काण्ड हो। त्यसमा मैले सर्दु खोलामा लगाउने जाली चाहिँ दुई पिस होइन 4-5 पिस जाली चाहिँ झगडा गरेरै पैँचो दिन्छु भनेर लिएर आएर त्यो जाली लगाएर त्यो घर बचाएकै हो। राति त्यहाँ काम गरेको हो र धरान 17 डाँडाको भए पनि राति 2 बजेसम्म बाढी आउँदाखेरि काम गरेकै हो। राति सर्दु खोलामा पनि म आफू लागि परेर जिसिबी वडा अध्यक्ष त्यतिखेर मनोज सर हुनुहुन्थ्यो, मनोज भट्टराई सर हुनुहुन्थ्यो, उहाँलाई पनि फोन गरेर नगर प्रमुख निवर्तमान नगर प्रमुख हर्क साम्पाङ मेयरज्यूलाई पनि फोन गरेर त्यो बस्तीवासीमा खटेर काम चाहिँ गरेकै हो। तर मैले काहीँ पनि त्यस्तो खोलाको डिलको जग्गाहरू बेचेको पनि छैन, आजसम्म बेचेको छैन। अब आउँदा दिनमा बेच्नु पर्यो भने म जान्दिनँ।
तपाईँहरूले यो अहिले जस्तै सुकुम्बासीको मुद्दा उठाइराख्नु भएको छ नि सर, अब स्थानीय चुनाव पनि आउँदैछ, प्रदेश चुनाव पनि, त्यसको लागि भोट ब्याङ्कको लागि चाहिँ सुकुम्बासीहरूको भोटलाई क्यास गर्नको लागि चाहिँ तपाईँहरूले यो मुद्दा उठाइराखेको भन्छन् नि।
हो, समस्या त यही त छ, जहीँ पनि समस्या यही छ क्या। काहीँ म छिनोफानो गर्न बस्छु कि अनि उसको पक्षमा निर्णय गरेर हिँड्यो भन्ने हुन्छ क्या जहिले पनि। अब एक तिनाको त गर्नुपर्छ, त्यही भइदियो, तपाईँले गरेको प्रश्न त्यही भइदियो। तर यो कुनै पनि भोट ब्याङ्कको लागि पनि होइन, भोटको लागि पनि होइन। आज धरान 17बाट कतिजनाको तपाईँलाई फोन आउँछ, कतिजना कुन कुन बस्तीबाट फोन आइरहेछ भनेर चाहिँ कसैले मलाई कसैले पनि प्रश्न गर्नुहुन्न। अब भोट ब्याङ्कको लागि अब भोट ब्याङ्क तयारी गर भन्नेतिर चाहिँ विषय आइसकिहाल्यो। तर यो भोट ब्याङ्कको होइन, यो भोट ब्याङ्कको पनि होइन। यस्तै यस्तै विषयहरू आउँछन् र खासै म चाहिँ हरेक क्षेत्रमा अलिक नजानु पनि पर्यो भन्छु भन्न चाहिँ अलि मुख पनि अलिक छुचै छ, अलि रिस पनि झनक्क उठी पनि हाल्छ, अनि मुख पनि छुचो रिस पनि उठिहाल्छ।
अलिक त्यस्तै खालको परिपाटीमा पनि बसोबास भयो।
अहिले तपाईँमाथि उठेकै प्रश्नै त्यही छ क्या, त्यत्रो पार्टीकै आधिकारिक व्यक्तिहरूले चाहिँ त्यत्रो पैसा खायो अरू पार्टीबाट र माटोलाई भोट हालेन, घन्टीलाई हाल्यो, तारालाई हाल्यो भन्ने तपाईँलाई त आइरहेको छ नि त आरोपहरू, पार्टीकै मान्छेहरूले तपाईँलाई उठाइरहेछ।
हजुर
अनि तपाईँ पार्टी छोड्न लागेको थियो, आफ्नै घर भत्किने भएपछि फेरि संस्कृतिमै बस्यो भन्छ क्या तपाईँलाई, आफ्नो घर जोगाउनलाई।
सर त्यस्तो होइन, त्यस्तो होइन सर। म यथार्थ मैले अघि पनि भनिहालेँ, यथार्थ विषय मेरो छ, ठिक छ। त्यो मेरो जति ऋण लागेको छ ऋण तिर्दिनु, अहिले नि पनि दिन्छु, नम्बरी पनि दिन्छु, जग्गा पनि छोडिदिन्छु, डोजर हाने पनि कसैलाई बसाइदिए पनि म त्यति साह्रो त्यो होइन सर। म भोलि कानुन नियम कानुनले डोजरै हान्यो भने पनि म केही फरक पर्दैन, म खुसी साथ, म खुसी। तपाईँ हेरिराख्नु होला मलाई, किनभने त्यो विदेशबाट साउदी अरबमा बसेर कमाएर चाहिँ बनाएको घर हो, मैले लुटेर पनि बनाएको होइन। 4500 सेलेरी, 4500 सेलेरी थियो। त्यो सेलेरीको डाटा कसैले मगाउनु भन्नुहुन्छ भने पनि भर्सो त्यो मेरो डाटा त्यहाँ राखेको छ भने पनि मगाउँछु पनि म। मसँग भिसा छ, मसँग पासपोर्ट छ। अब 21 दिन जेलमा पनि बसेको छु। अब त्यतिखेर पासपोर्ट गुम भएर हराएर 21 दिन जेलमा पनि बसेँ। सुरुमा जाँदाखेरि एउटा कुरो के छ भने म त्यस्तो कसैलाई ढाँट छल ढुट त्यो व्यवहार गर्ने मान्छे त्यो होइन म सर। त्यस्तो खालको काम गर्न पनि नपरोस्, एक दिन न एक दिन त्यो विषय बाहिर आइ पनि हाल्छ।
तपाईँले बिहान स्ट्याटस पनि लेख्नु भएको रहेछ होइन,
र एउटा कुरो तपाईँले त्यो भन्दै हुनुहुन्थ्यो होइन, त्यो एउटा अहिले तपाईँले जोड्दै हुनुहुन्थ्यो पैसा खायो भन्ने खाले कुराहरू पनि आइरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो।
बालेन शाहको प्रधानमन्त्री
ओके छ, ठिक छ, विश्वास गर्यो पार्टीले पैसा दियो होइन। मसँग आर्थिक अवस्था थिएन, मेरो आर्थिक अवस्था मजबुत हुने भयो। त्यसमा कसलाई के को डर, कसलाई के को लाज, कसलाई के को घिन, लिने म, दिने अरू पार्टी, अनि टाउको चाहिँ फेरि उहाँहरूको किन दुखेको फेरि कुरो यहाँ पनि छ होइन। टाउको नदुखाउनुहोस्, बिचराहरूलाई टाउको दुखेछ, टाउको नदुखाउनुहोस्। पार्टीले मलाई पैसा दिएको छ, तपाईँहरूको टाउको दुख्यो भने म सिटामोल किनेर म दिन्छु। उहाँहरूसँग सिटामोल किन्ने पैसा छैन भन्ने पनि मैले एउटा महसुस गरेँ। तर तपाईँको चाहिँ वडा कार्यालयमा स्वास्थ्य चौकी राखेको हुन्छ, उहाँ गएर त्यो सिटामोल किन्नुभयो भने त्यो स्वास्थ्य चौकीले फ्रीमा दिन्छ। भएन भने म 17 नम्बर वडैबाट अहिले कार्यवाहक चाहिँ वडा अध्यक्ष मनिष सर हुनुहुन्छ, उहाँलाई नै भन्सुन गरेर भए पनि म त्यो सिटामोल मागिदिन्छु र सम्बन्धित व्यक्तिलाई दिन्छु। आउनुहोस्, टाउको नदुखाउनुहोस् भन्न चाहन्छु म।
जस्तो धरानमा चाहिँ त्यसो अन्तमा चाहिँ 60% भन्दा बढी घर भत्किँदो रहेछ, ठुल्ठुलो घरहरू रहेछ, फेरि त्यो चाहिँ ओइलानीमा देखिन्छ क्या।
धरानमा
अब यसलाई कसरी समायोजन गर्ने होला कि सरकारले?
यसलाई समायोजन कसै
सुकुम्बासी नै खोज्यो भने त सरकारको परिभाषा अनुसार त सुकुम्बासी त कोही पनि रहेनछ,
सुकुम्बासी छैन यो होइन।
अव्यवस्थित चाहिँ रहेछ क्या।
यहाँ यो व्यक्तिहरू चाहिँ भेटिन्छ। सुकुम्बासी छ छैन त्यो मलाई थाहा छैन। यहाँ तपाईँको काङ्ग्रेस, एमाले, माओवादीका व्यक्तिहरू चाहिँ विशेष गरी धेरै धेरै मात्रामा भेट्न सकिन्छ जस्तो लाग्छ मलाई। किनभने त्यो जुन खालको एउटा गन्ध, जुन खालको एउटा भाव, जुन खालको अब यस्तो है, सुकुम्बासी जग्गा कसलाई किनबेच गराएको छ, कसले किनेको छ अहिले नि जग्गाहरू, ती कारोबार गर्ने व्यक्तिलाई राज्यले कानुनी कठघरामा ल्याउनुपर्छ सर। सिधै कुरा होइन, राज्यले त्यो कानुनी कठघरामा ल्याउनुपर्छ, ती व्यक्तिहरूलाई कानुनी कठघरामा चाहिँ ल्याउनै पर्छ। आज तपाईँको पान्दुर जग्गा नि 6 लाख, 7 लाख, 8 लाख, 9 लाख, 10 लाखसम्म बेचेको, धरानमै किनेको बेचेको भन्छन्। अब म आफै छक्क पर्छु कि, म आफै छक्क पर्छु। मैले त हेर्नु, म त विदेशमा हुँदाखेरि पनि मेरो प्रमाणै प्रमाण छ। नेपाल मेलमिलाप प्रवासी सङ्घको अध्यक्ष भएर काम गरेको छु, कृष्ण कणेलको स्टुडियोमा गएको छु म। धेरै व्यक्तिहरूलाई त सहयोग गरिएन होला, केही व्यक्तिहरूलाई सहयोग पनि गरेको छु मैले। विदेशमा बस्दाखेरि पनि, मैले त्यहाँ बस्दाखेरि पनि लुटेको ढुटेको छैन। मेरो काम हेरेर, मेरो विश्वास गरेर मलाई साउदीलाई तपाईँको चाहिँ 3000 सेलेरी दिन्थ्यो, मलाई 4500 सेलेरी दिन्थ्यो। म त्यस्तो म जिम्मेदारी एउटा चाहिँ कम्पनीको एउटा जिम्मेदारी व्यक्ति भएर मैले काम गरेको मान्छे हो म। मेरो काहीँ केही त्यस्तो चाहिँ भोलि विदेशबाट पनि कसैलाई चाहिन्छ भनेदेखि त्यही कम्पनीमा पनि म कुरा गराइदिन सक्छु, साउदीलाई पनि कुरा गराइदिन सक्छु।
तर तपाईँसँग यो सुकुम्बासीको जग्गा बेचेको चाहिँ कुनै प्रमाणहरू छ त्यस्तो कागज गरेको? धुरको 3 लाख 4 लाखमा बेचेको त्यस्तो प्रमाणहरू छ?
त्यस्तो प्रमाण चाहिँ छैन। एकपल्ट चाहिँ म भएन चाहिँ गुनासो लिएर चाहिँ आउनु भएको थियो पहिले है, गुनासो लिएर आउनु भएको थियो सर, 4 लाख 5 लाखमा जग्गा बेचियो, जग्गा चाहिँ उ गरेको छ, हामीले किन्यौँ, अहिले आएर चाहिँ के अरे यो पस्ने भयो भलबाडी पहिलो, घरि बाटो छैन भन्छ, घरि बिजुली छैन भन्छ, घरि पानी छैन भन्छ, हामीलाई सर समस्या भयो भनेर पहिले 3-4 वर्ष 4-5 वर्षपछि ती विषयहरू चाहिँ म घरमा धेरै आउँथ्यो।
त्यसो भन्दा
र हौ त्यतिखेरै भिडन्त गर्दाखेरि मलाई दुई तिनवटा पार्टीको साथीभाइहरूले मलाई धम्काउनु भएको छ।
हो, अब यहीँ समस्या आयो कि सर, जस्तो एउटा मान्छेलाई त भान्चोकमा घडेरी चाहिएको थियो, कोइलानीमा अलिक सस्तो भएर किन्यो, नम्बरीमा 3 लाख 4 लाख रुपियाँ धुर पर्थ्यो, त्यहाँ 50,000 रुपियाँ अथवा 1 लाख रुपियाँ धुर पायो, किन्यो, घर पनि बनायो, उसको प्रगति हुँदै गयो, घर पनि राम्रै बनायो। अब त्यो घर भत्किने भयो, त्यो मान्छे त पीडित हुने भयो नि। अब किन्ने मान्छेसँग कागज छैन,
होइन, किन्ने मान्छेसँग सहित राखेका होला उनीहरूले। मैले त्यति हजुर राख्छ नि सर, होइन त्यो किनबेचको ओइलेनीमा किनेको बेचेको केही राख्छन् उनीहरूले, अब गर्छ नि।
त्यो सबैको कागज होला र सर? धरानभरिको घरको मान्छेले को मान्छेसँग जग्गा किन्यो भन्ने होला र? कागज गर्छ त्यो?
त्यो चाहिँ के गर्छन् भने 4-5 जना मान्छे बस्दा रहेछन्, हेर त्यो कागज गर्दा रहेछन्। यहाँ अब कतिजना पहिले
अन्त त किनेर घर बनाउने त साह्रै पीडित हुने भयो नि त, उसको त भत्किने भयो।
हो, त्यो जसले पैसा लिएको छ नि ओइलेनी जग्गाको, त्यो त फेरिको जग्गाको पैसा लिएको हो नि त सर। आज जस्तै अब यो ऐलेनी जग्गा भयो, यो जग्गा बेचेर मैले पैसा लिइसकेपछि मैले क्षतिपूर्ति त उसलाई दिनु पऱ्यो नि त, अब त्यो पैसा फिर्ता गर्नु पऱ्यो कि।
त्यसलाई पक्रेर कारवाही गर्नु सम्भव छ सर?
राज्यले चाह्यो भने के चिज सम्भव हुँदैन, राज्यले चाहे, तर सुस्त दुरुस्त आउनु पर्यो। मेरो कोहीसँग इगो पनि छैन, कोहीसँग ऊ पनि छैन, तर त्यो सुकुम्बासी व्यक्तिहरूको धेरै ठाउँबाट दबाब मलाई पनि आएको हुनाले र त्यो धेरै बिल्ली बाट हेरेको हुनाले मैले बोलेको पनि हो र हामीले त्यो खालको विषयहरूलाई अलिकति उठान गर्नुपर्छ भनेर पनि म गरेको। मैले भोटको लागि पनि होइन। आज म तपाईँलाई थाहा छ त, म कुनै पनि चिजको लालचा गर्ने व्यक्ति होइन, न पदको लालचा गर्ने व्यक्ति हो। हुन्छ, जिम्मेदारी पाइन्छ भने आफ्नो चिज तरिकाले ठिकै छ, सामान्य जिम्मेदारी लिउँ भन्ने मात्रै व्यक्ति हो म।
भनेपछि यो किनबेचको प्रमाण चाहिँ तपाईँसँग छैन
मसँग मैले राखिनँ, त्यतिखेर ल्याइदिन्छु चाहिँ भनेको थियो, तर मैले राखिनँ। अब यस्तो खालको विषयहरू थिएन। भट्टाभट चाहिँ अब चाहिँ निस्सा आउन थाल्यो, नम्बरी हुन्छ भनेर सबैजना लागि परियो। अब भरे नम्बरी चाहिँ त्यो लाउरीहरूले भन्थ्यो नि, हामी त नम्बरीवाला हौँ है भनेर भन्थे, सेम त्यस्तो नम्बरी चाहिँ आउने भएछ।
सर? यो भोट माग्ने क्रममा मैले यो सुकुम्बासी बस्तीतिर भिजिट गर्दा, घुम्दाखेरि, रिपोर्टिङ गर्दाखेरि चाहिँ यो सुकुम्बासी बस्तीमा चाहिँ भोट माग्दै गर्दा, नेताहरूले भोट माग्दै गर्दाखेरि चाहिँ म 80 वर्षको भएँ, म 90 वर्षको भएँ, मैले लाल पूर्जा पाउँछु भनेर फर्म भरेको मात्रै डोकाका डोका छन्। म मेरो यहाँ बसेको 20औँ वर्ष भयो, 30औँ वर्ष भयो, 50औँ वर्ष भयो, मेरो बाउ पनि यहीँ बसे, मेरा बाजे पनि यहीँ बसे, म पनि यहीँ बुढो भएँ, म लाल पूर्जा लिएर त्यो लाल पूर्जा चाहिँ छातीमा राखेर मर्न चाहन्छु भन्ने जनताहरू पनि भेटेको थिएँ कि उसको पनि घर भत्किने भयो।
हौ त्यो गर्नको लागि होइन,
यसको समाधान के गर्ने? ऊ वर्षौँदेखि बसेको छ क्या त्यो ओइलानीमा, अनि सुकुम्बासी भन्दैछ उसलाई जसले पनि हेपेको छ, लाल पूर्जा छैन, त्यो पीडा पनि छ नि होइन सर?
हौ त्यो गर्नको लागि यसपालि हो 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 हेपेको हो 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 नि, हामी नै हेपिएको मान्छे हो। अहिले तपाईँले चिटिक्क परेको लगाएर देख्नुभयो र ठुलै मान्छे भन्नुहुँदैछ तपाईँ होइन, तर यो कति वर्ष पहिलेको भनेको थाहा छैन कसैलाई पनि। र एउटा कुरो म यहीँ जोडेँ है तपाईँको, अहिलेको सरकारले के चाहिँ गर्नु पर्थ्यो भनेदेखि सूक्ष्म तरिकाले अध्ययन गरेर प्रत्येक वडादेखि आफ्नो पार्टीको पनि मान्छे राख्ने, विभिन्न पार्टीका मान्छे राख्ने, त्यहाँका कर्मचारीहरू परिचालन गरेर, स्थानीयहरू परिचालन गरेर, त्यहाँको टोल विकास संस्था परिचालन गरेर के गर्नु पर्थ्यो भन्दाखेरि त्यहाँको अध्ययन निकाल्नु पर्थ्यो। नेपाल अधिराज्यबाट 6 महिनाभित्रमा तपाईँहरूले हामीलाई त्यो सबै डाटा उपलब्ध गराउनुहोस् है भनेर चाहिँ 6 महिनाभित्रमा चाहिँ डाटा लिनु पर्थ्यो। जो जो त्यस्ता त्यस्ता व्यक्तिहरू, जो ती चाहिँ यथार्थमा आधारित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई सम्भव भयो भने त्यही ठाउँमा घर दिने, सम्भव भएन भने अर्को ठाउँमा व्यवस्थापन गर्ने। र जो जो व्यक्तिहरू सुकुम्बासी हुनुहुन्छ ती व्यक्तिहरूलाई राज्यले त्यही हिसाबले गर्ने, सुकुम्बासी नभएको व्यक्तिहरूलाई चाहिँ के गर्ने भने त्यही डाटाबाट फलाना फलाना व्यक्तिले चाहिँ तुरन्त घर खाली गर्नुहोस्, तपाईँहरूलाई त्यहाँ बस्ने अधिकार छैन भनेर सर्ट त्यो तरिकाको चाहिँ एउटा चाहिँ अभियान अथवा त्यो खालको कानुन, त्यो खालको विधान बनाइदिएर काम गरिदिएको हुन्थ्यो भने नि आज यो राज्य र त्यो बनाउने बित्तिकै सुकुम्बासीलाई तुरुन्तसँगले आयोग गठन गरेर, यो भूमि सुधार आयोग गठन गरेर, तत्काल आयोग गठन गरेर एक वर्षभित्रमा आओ पूर्जा ल्याऊ, ड्याङ्की ड्याङ वडा कार्यालयबाट पूर्जा ल्याऊ, तिमीहरू त्यो मालपोतमा पनि नजाऊ, वडा कार्यालयमा बस्ने ती चाहिँ 5जना चाहिँ जनप्रतिनिधिहरूले एकजनाले त्यो चाहिँ उसमा गएर मालपोत कार्यालयमा गएर पूर्जा ल्याउने वातावरण बनाइदियो भनेर त्यस्तो खालको चाहिँ एउटा सिस्टम बनाइदिएको भए नि आज यो सरकार यति हाइलाइट हुन्थ्यो, यति आज यो सरकारको चाहिँ वाइवाई हुन्थ्यो र उता व्यवस्थापन पनि हुन्थ्यो। ती व्यक्तिहरूले पनि आफ्नो छोडेर जानै नै पर्थ्यो, नजाने भएदेखि छक्क छानबिन गर्ने। आज मेरो परिवार छानबिन गरौँ भने त थाहा हुन्छ नि त होइन। त्यो छानबिन गरेर त्यो खालको व्यवस्था गरेको हुन्थ्यो। अथवा समाजमा काम गर्ने मान्छे आज चाहिँ धरान सत्रमा चाहिँ जुनसुकै पार्टीले चाहिँ त्यो बस्तीको बारेमा बुझ्न चाह्यो भने म त लुकाउँदिनँ नि त। यहाँ काङ्ग्रेस आए पनि, एमाले आए पनि, माओवादी आए पनि, श्रम संस्कृति पार्टी आए पनि, राष्ट्रिय स्वतन्त्र पार्टी आए पनि मैले जानेको सहयोग त म गर्छु नि त, उसलाई गर्दिनँ, बस्तीमा गर्छु म। त्यसै कारणले हौ त्यस्तो तरिकाले काम गरेको भए चाहिँ नि आज यति राम्रो व्यवस्थापन हुन्थ्यो यो सरकारको। त्यही भएर चाहिँ यो सरकारलाई चाहिँ हामीले एउटा चाहिँ सुझबुझका साथ सरकार बनेको छ, एउटा राम्रो सरकार छ। यो सरकारमा चाहिँ राम्रा राम्रा व्यक्तिहरू पनि आउनु भएको छ, केही न केही व्यवस्थापन गर्छ भनेर विश्वास गरेको थियो। मैले पनि त्यो विश्वास नलागेको गर्दाखेरि मैले पनि एक दुईवटा शब्दहरू प्रहार गरेकै हो, मैले बोलेकै हो, गरेकै हो, त्यो जनताको लागि गरेको, भोटको लागि होइन।
तपाईँ पनि त्यो जहाँ बस्नु भएको छ, भोगचलन गरिराख्नु भएको छ, घर बनाइसक्नुभयो होइन।
मैले चाहिँ होइन। हो हो बनाएको छु,
अब त्यो त एउटा नेपालीको लागि त सपना पनि हो नि, एउटा सुन्दर घर होस्, मेरो छोराछोरी राम्रो स्कुलमा पढोस् होइन, अनि 2-4 लाख ब्याङ्क ब्यालेन्स होस्, बुढेसकालमा उपचार गर्ने पैसा होस्, त्योभन्दा धेरै नेपालीले त सपना देखेको हुँदैन नि त।
हो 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 हो।
तपाईँलाई पनि लाल पूर्जा पाइदिए हुन्थ्यो भन्ने चाहिँ छ है सर?
होइन, लाल पूर्जा हामी जस्तो हामीले मात्रै होइन, सबैले पाउनुपर्छ।
अब सबैले तपाईँ जस्तै ल
जस्तै मेरो घर डोजर हान्ने होइन, मैले कति लाख खर्च गरेर बनाएको छु, के गरी बनाएँ, त्यो घरको छानबिन गर्ने मलाई। र मेरो बच्चा ठिक छ, मेरो बच्चाले युकेमा अध्ययन गरिराखेको छ मेरो छोरो, ठिक छ, तर अध्ययन गर्ने के, यो मान्छेले कस्तो तरिकाले बाहिर पठायो, कहाँ काम गर्यो, के गर्यो। अब तैँले चाहिँ खोलाको छेउमा चाहिँ जग्गा बेचेर चाहिँ घर बनाइस्, छोरो बाहिर पठाइस् भन्दाखेरि रिस्ता जसलाई पनि उठ्छ। तर एउटा कुरो के भने अध्ययन गर्ने कि अध्ययन गर्ने। जस्तै मैले झुट बोल्छु ठिक छ, छिमेकीले त झुट बोल्दैन नि, त्यो विदेशमा साउदी अरबले झुट बोल्छ त, यहाँको मान्छेलाई त्यसै त गद्दाब र हैवान भन्दा अरू भन्दैन।
लाल पूर्जा पाइन्छ भनेर कतिवटा फर्म भर्नुभयो सरले चाहिँ आफ्नै जग्गाको चाहिँ?
यहाँ टोल विकास संस्थाको अध्यक्ष म आफै होइन, यस्ता फर्म भर्ने कुरा र इनोरामा जाने कुरा, नगर वडामा जाने कुरा म मात्र त होइन त, 50-60वटा नागरिकताको थाक रहन्थ्यो त्यो मेरो घरमा। बिचरा त्यो जनताहरूले विश्वास गरेर अलिकति बोलिदिन्छ पनि, काम पनि गरिदिन्छ, फेरि काम पनि गरिदिन्थे पनि।
हिजो पनि नेताहरूले भोट ब्याङ्क चाहिँ बनाएकै हो है,
भोट ब्याङ्क बनाएको होइन कि सर? हेर्नुहोस्, एमालेको पालामा यो आयोग गठन भयो। एमाले जस्तो बेकुब त नि नेपालमा त कोही व्यक्ति नै रहेनछ। त्यो आयोग बनाइसकेपछि कमसे कम पनि फाटाफुट्टा नेपाल अधिराज्यभरि 50% आज धनी पूर्जा दिएको भएदेखि जनतालाई यति चुतिया बनायो, 3-4वटा फोटो, नागरिकता पूर्जा पाउने आशामा नगरपालिकामा तपाईँको चाहिँ कमसे 50-60 बोरा तपाईँको त्यो कागजपत्र भेला बनाइयो, हामी आफैले बनाइयो सर। अरूलाई के दोष दिने? त्यो जनतालाई के बिचरा, त्यो बस्तीमा बस्ने जनतालाई त केही थाहै छैन बिचरा, केही थाहै छैन। उसले चाहिँ धनी पूर्जा दिन्छ भनौँ भने त्यही सही छ, उसले चाहिँ ल आज खेदाउने भयो भने त्यही सही छ, उसले चाहिँ ल मासु भात ल्याएर दिन्छ भनौँ भने त्यही सही छ, उसले त भोगै खेदाउने भयो भने त्यही सही छ।
1000 रुपियाँमा भोट बेच्छ सुकुम्बासीले भनेर तपाईँहरूलाई नै आरोप लाग्छ क्या।
1000 रुपियाँमा होइन हौ सर, 200मा 200मा भोट दिन्छ।
200मा हेर्नुहोस् त कत्रो आरोप छ है
ल 200 रुपियाँ चाहिँ तपाईँको उ गरौँ भनेदेखि दिन्छ। तर हेर्नुहोस्, आज मैले जति बस्तीमा काम गरेको छु, धरानमा यति लामो समयसम्म बस्दै गर्दाखेरि जुन खालको मैले काम गरेको छु नि सर, यो मैले जस्तो गरेको काम चाहिँ हुन त मैले ठुलो कुरा गरेको होइन, तर हेर्नुहोस्, बिना पैसा तपाईँको बस्तीमा खट्न सजिलो छैन, बिना पैसा हिँड्न सजिलो छैन। भोलि अदालत जाँदैछु, उता अदालत जाँदैछु, मैले के चाहिँ भनेको छु भने म सुनसरी जिल्ला अदालत एक वर्षदेखि धाएँ, 2-3 चोटि पेट्रोल चाहिँ हालिदिनु भयो ठिक छ, तर भोलि म इनोरा पनि गइदिन्छु, त्यहाँ वकिलसँग पनि विषय गरेर उच्च अदालतमा गइदिन्छु, बरु तपाईँहरूलाई पनि लगिदिन्छु एकजनालाई 5 लिटर पेट्रोल चाहिँ हालिदिनु भनेको छु हिजो। किन भन्नुहुन्छ नि, म यस्तो भइसकेँ सर, भन्न मात्रै मिल्दैन। 19 लाखको दोकान थियो, त्यो दोकान कहाँ पुग्यो थाहा छैन, श्रीमती डिप्रेसनै होला हुन्छ, घर परिवार लत्थालिङ्ग भत्ताभुङ्ग होइन, अब बिहानदेखि बेलुकासम्म हिँड्नुपर्छ सामाजिक क्षेत्रमा, एउटा एउटा समस्या आइरहन्छ। त्यस कारणले म के भन्छु भने हामी जस्तो मान्छेलाई चाहिँ सरकारले नि भत्ता दिनुपर्छ, जुनसुकै पार्टीको होस्, हामी जस्तो मान्छेलाई चाहिँ सरकारले भत्ता दिनुपर्छ।
सर। तपाईँलाई कहिलेकाहीँ नि लिला बुढाथोकीलाई कहिलेकाहीँ चाहिँ सुकुम्बासीमा घडेरी किनेर घर बनाएकोमा पछुतो छ कि छैन?
छैन, किन छैन?
आरोप पनि लाग्यो हेर्नुहोस् त, अब सुकुम्बासी भन्न थाल्यो, हुकुमबासी भन्न थाल्यो तपाईँलाई।
छैन। यहाँ सुन्नु सर, यो आरोप लगाउने मान्छे चाहिँ कस्तो, यो आरोप लगाउने मान्छे चाहिँ कस्तो हुन्छ भने नि सर, ऊ भ्रष्टाचारले पनि लिप्त भएको, दसतिरबाट लुटेर पनि बसेको, खाएर पनि बसेको, उस्तै मौका परे पेन्सन पनि हुन्छ फेरि के।
त्यस थाले चाहिँ त्यो बस्तीको बारेको ज्ञान लिएको हुँदैन, त्यो बस्तीको अनुभव लिएको हुँदैन, त्यो बस्तीको बारेको चाहिँ उसलाई चाहिँ त्यो पीडा थाहा हुँदैन। तर म त सर हेर्नुहोस्, उस्तै मौका परेदेखि रातको 12 1 बजे 2 बजीसम्म पनि त्यो समस्यामा हिँड्ने मान्छे हो कि, मलाई त्यो पीडा थाहा छ नि त।
तपाईँको घर वरिपरि सबै जग्गाहरू प्राय ओइलानी नै रहेछ होइन सर?
होइन, थोरै मात्रै छ अहिले चाहिँ। त्यो चाहिँ मैले त्यो बुझ्दै गर्दाखेरि पनि त्यो चाहिँ त्यो यो धरान पहिले जङ्गल हुँदाखेरि नापजाप भएको जग्गा रहेछ। जुन ठाउँमा फिता पुग्यो त्यो ठाउँमा नापियो, जुन ठाउँमा फिता पुगेन त्यो ठाउँ चाहिँ त्यत्तिकै रहिदियो क्या सर। अनि त्यो नापे चाहिँ पाँच डाँडामा बसेर हेर्थ्यो अरे। अनि ती व्यक्तिहरूले चाहिँ अब फिताको कुरा त के गर्नु, मलाई एउटा कुरो याद आयो, म त्यो ठाउँमा बस्दाखेरि डोरीले नापेर जग्गा बेच्थ्यो सर, डोरीले नापेर। त्यो डोरी पनि कसले हेर्ने भन्दाखेरि मिस्त्रीले, घर बनाउने मिस्त्री हुन्छ नि, एक हात दुई हात तिन हात एउटा डोरी ल्याउने लामो, ल यो चाहिँ यति भयो है भनेर त्यसमा चाहिँ जग्गा किनबेच भएको मेरै आँखाले देखेको।
हस् सर, समय र समाजलाई धन्यवाद।
हस्।